अस्ति प्रधानमन्त्री बालेन शाहले जुन खालको लुगा लगाएर उनी बाहिर प्रदर्शन भयो, व्यापार पनि वृद्धि भयो नि त।
हो। भयो भयो।
याकको चिज खाएको तस्बिर आयो, त्यो चाहिँ तपाईँको राष्ट्रियता हो क्या, होइन?
तस्बिर राष्ट्रियता हो।
जस्तो डाक्टर भट्टराईले मुस्ताङ म्याक्स गाडी चढ्दै गर्दा डाक्टर भट्टराईलाई उडाउने काम गर्यो, तर त्यो राष्ट्रिय अर्थतन्त्रलाई तपाईँको अभिवृद्धि गर्ने काम थियो नि त।
गर्ने कारण हो हो।
देशको कार्यकारीबाट भएको यो दुईटा कुरा छ नि, हेर्दा सामान्य छ,
सामान्य देखिन्छ।
तर त्यो चिज उत्पादन गर्ने डिडिसी र त्यो चिज उत्पादन गर्नका लागि चाहिँ तपाईँको चाहिँ चौरी पाल्ने किसानको जिन्दगीसँग जोडिएको कुरा हो नि हो।
हो हो।
यसलाई चाहिँ तपाईँको प्रोत्साहन गर्दा त हाम्रो वामपन्थी त्यो गरे त गरेन नि।
गरेनन्।
हाम्रो वामपन्थी त चाहिँ तपाईँको इन्डियाबाट दुग्धजन्य पदार्थ ल्याउनको लागि, त्यहाँ कमिसन खानको लागि प्रतिस्पर्धा गरिरहेको थियो, बुझ्नु होइन?
ल्याउनको लागि आमुल कमिसन खानको प्रतिस्पर्धा हो।
त्यस कारणले हाम्रो वामपन्थहरू त्यहाँ चिप्लिए क्या। अब सत्तामा छँदाखेरि चाहिँ वामपन्थ नहुने, सडकमा छँदा वामपन्थ हुने।
व्यवहार त लागु नभएको, वामपन्थ नहुने, वामपन्थ हुने
गिरिजा प्रसादले सुजाता कोइराला स्वकीय सचिव बनाएन क्या, गणेशमानले प्रकाशमान सिंहलाई बनाएन नि, तर यहाँ आफूलाई महान क्रान्तिकारी भन्नेले स्वकीय सचिव कसलाई लायो त?
बनाएन बनाएन,
जस्तो कि तपाईँको पुस्ताले, जस्तो तपाईँहरू जनयुद्धमै सशस्त्र सङ्घर्षमै सहभागी हुने तपाईँहरूको उमेरले दिएन, अवसर भएन।
अवसर भएन। हो
त्यो भएको भए त्यो जिल्लाबाट दार्चुलाबाट तपाईँ लाग्नुहुन्थ्यो। तपाईँको आजको चेतले पनि त्यो भन्छ।
हजुर।
तपाईँको नजरमा आजको वामपन्थ भने चाहिँ के रहेछ?
पहिलो कुरा त वामपन्थको विषयमा हाम्रो नेपालमा व्यापक रूपमा छलफल भयो भन्ने जस्तो मलाई लाग्दैन। अहिलेसम्मको जति हाम्रा अभ्यासहरू छन्, तपाईँ हामीले सैद्धान्तिक रूपमा छलफल गर्दै गएको कुरा, व्यवहार त त्यसलाई लागू गर्ने विषयमा कहीँ कतै पनि वामपन्थी भने के हो त भन्ने विषयमा हामीले गहिरोसँग पहिलो कुरा छलफल पनि गरेनौँ, बहस पनि गरेनौँ, हामीले त्यो स्तरको हाम्रो क्षमता अभिवृद्धि पनि गरेनौँ, पहिलो कुरा। दोस्रो कुरा, अब वामपन्थी भइसकेपछि त्यो वामपन्थी विचारलाई, नीति तथा कार्यक्रमलाई, राजनीतिक अर्थशास्त्रलाई हाम्रो समाजमा लागू गर्न जुन प्रकारको प्रयत्न गर्नु पर्थ्यो त्यो चाहिँ भएन भन्ने लाग्छ। पहिलो कुरा मैले यो राखेँ। अब दोस्रो कुरा, अब वामपन्थी भनेको विशेष गरेर सन् 1789 को पृष्ठभूमिबाट यो चाहिँ सुरु भएको देखिन्छ फ्रान्समा। त्यतिखेर एउटा राजा थिए, राजाको वरिपरि दुईवटा पार्टी हुन्थे, एउटा पार्टी चाहिँ लेफ्टपट्टि बस्थ्यो, अर्को पार्टी चाहिँ राइटपट्टि बस्थ्यो, दायाँ र बायाँतिर बस्ने गर्थे। अनि लेफ्टपट्टि बस्ने पार्टीहरूले चाहिँ विशेष गरेर गणतन्त्र स्थापना हुनुभन्दा पहिला राजतन्त्रको त्यो समयमा चाहिँ तिनीहरूले के भन्थ्यो भने राजालाई फाल्ने र धर्मभन्दा माथि उठाएर राजनीतिलाई विशिष्ट प्रकारको ढाँचामा, गणतान्त्रिक ढाँचामा लैजाने भन्ने प्रकारको थियो। उनीहरूले जनताको विषयमा कुरा उठाउँथे होइन। तर त्यही कुरालाई ठिक राइटमा बस्ने राइटिस्टहरू भनौँ, राइटिस्टहरूले चाहिँ के भन्दाखेरि राजाले जुन प्रकारको गतिविधि गरेका थिए त्यो गतिविधिहरूलाई समर्थन गर्ने प्रकारको देखिन्थ्यो। ठ्याक्कै त्यही जुन त्यो सेरोफेरो हो, त्यो पहिलाको विरासत थियो, त्यो विरासतलाई लागू फ्रान्स विद्रोहपछि भयो। त्यही कुरा कालान्तरमा मार्क्स, एङ्गेल्स, लेनिन, माओ हुँदै नेपालमा पनि, किनभने तपाईँ हामी त यो वामपन्थी राजनीतिमा त जोडियौँ, कम्युनिस्ट अथवा वामपन्थी जे भने पनि लगभग लगभग आधारभूत चरित्र त उही नै हो। कम्युनिस्ट भन्दाखेरि साम्यवादको कुरा विशेष गरेर त्यसमा भयो। र आजको जुन वस्तुस्थिति विकसित हुँदै गयो, अघि तपाईँले भन्नुभयो म त तपाईँभन्दा नयाँ पुस्ताको, त्यो नयाँ पुस्ताको भएको कारणले गर्दाखेरि मैले गरे अनुभव के हो भने हिजो कार्ल मार्क्स एङ्गेल्सको समय एउटा विशिष्ट परिस्थिति थियो, त्यो स्तरको सामाजिक आर्थिक राजनीतिक संरचनाहरू थियो, विशिष्ट परिस्थिति थियो। त्यसपछि विकसित भएर लेनिनको पालामा आयो, त्यहाँ अर्को विशिष्टता भेट्छौँ। त्यसपछि 1991 पश्चात जुन सोभियत सङ्घ विघटन भयो, त्यसपछिको जुन विश्व एउटा नौदारवादी अर्थतन्त्रको संरचनाभित्र प्रवेश गरिसकेपछि भने कम्युनिस्ट आन्दोलन रक्षात्मक बनिरहेको अवस्था, वैचारिक रूपमा पनि कमजोर बनिरहेको अवस्था। मैले यो कुरालाई कहाँ जोड्न खोजेँ भने अमेरिकी एउटा लेखक जसले इतिहासको अन्त्य भनेर जुन पुस्तक लेखे, त्यस पश्चात भने विश्वभरि कम्युनिस्ट आन्दोलन क्षयकरण भइरहेको थियो, तर नेपालमा भने त्यो क्षयकरण भइरहेको आन्दोलनलाई कसरी सन्तुलनमा ल्याउन सकिन्छ, त्यसलाई बचाउन सकिन्छ भने जुन प्रकारले मदन भण्डारीले जनताको बहुदलीय जनवादको एउटा सिद्धान्त अवलम्बन गर्नुभयो, त्यो सिद्धान्तलाई नेकपा एमाले भित्र जसरी एक प्रकारले लागू गर्नुभयो र त्यसले गर्दाखेरि नेपालको एउटा रक्षात्मक स्थितिमा पुगेको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइ दिनुभयो। त्यो उचाइ दिइसके पश्चात त्यसपछि पनि जनयुद्ध त सुरु त भयो। मदन भण्डारीको जब जस्तो त्यसको काउन्टरमा जनयुद्ध एउटा तहमा गयो, सङ्घर्ष भयो। त्यसले गर्दाखेरि एउटा नयाँ प्रकारको हामी राज्य व्यवस्थामा त पुग्यौँ। तर आजको तपाईँले जुन भन्नुभयो, आजको ठ्याक्कै आजको वामपन्थी भनेको मलाई के लाग्छ भने हिजोको जस्तो माओले भने जस्तो नयाँ जनवादी क्रान्तिको चरण पनि होइन, किन भन्दाखेरि त्यो हामीले पार गरिसक्यौँ। गणतन्त्र कुरा हो, गणतन्त्र प्राप्त भइसक्यो। हाम्रो अहिलेको आर्थिक संरचना पनि अर्धसामन्ती प्रकारको पनि छैन। त्यसबाट हामी एउटा सङ्क्रमणको त्यो स्थिति पार गरिसकेर एउटा दलाल पुँजीवादी प्रकारको भन्ने के भन्ने त्यो चरणमा छौँ। आजका म जस्ता एउटा कम्युनिस्ट आन्दोलनप्रति सदासदा राख्ने, तर तपाईँ हामीले केही न केही योगदान गर्नुपर्छ भनेर सङ्घर्ष गर्दै गयौँ। तर तपाईँ हामीले गरेको सङ्घर्षले आज एउटा लोकप्रियतावादीहरूले अझ उग्र दक्षिणपन्थी होइन, अघि त तपाईँले जुन वामपन्थी कुरा उठाउनुभयो त्यसको उग्र दक्षिणपन्थीहरूले हाइज्याक गरेको अवस्था हो। यो अवस्थामा चाहिँ अहिले न्यूनतम जस्तो वामपन्थी हुनुको नाताले वामपन्थी भनेको एउटा राज्य सत्ताको जुन अतिवादी प्रकारको बुझाइ छ त्यसको काउन्टर गर्ने वैचारिक रूपमा।
अर्थतन्त्रमा चाहिँ कहाँ हुनुपर्छ वामपन्थ? अहिलेको वामपन्थको अर्थ आर्थिक एजेन्डा चाहिँ के हो त वामपन्थीको भन्ने
अहिलेको वामपन्थी जस्तो मैले ठ्याक्कै भने जस्तो वामपन्थीको आर्थिक एजेन्डा भनेको सामाजिक उत्तरदायित्व, जस्तो सोसल वेलफेयरको कुरा हुन्छ, समाजवाद भन्नुहोस् कि अथवा सोसल वेलफेयरको कुरा भनौँ न, त्यो भनेको के भन्दाखेरि स्वास्थ्य राज्यले चाहिँ नियन्त्रण गर्नुपर्छ र निःशुल्क हुनुपर्छ, पहिलो कुरा दायित्वभित्र पर्यो होइन।
राज्यको दायित्वभित्र पर्नु स्वास्थ्य।
दोस्रो कुरा शिक्षा, त्यो शिक्षाको दायित्व पनि राज्यले वहन गर्नुपर्छ। तेस्रो कुरा जुन जनजीविकाको सम्बन्धमा अर्थतन्त्र भनौँ न, अर्थतन्त्र भने रोजगारी सम्बन्धी कुरा हो, त्यसको लागि राज्यले केही न केही सुनिश्चितता गर्नुपर्छ। सोसल वेलफेयरको कुरा गर्दै गर्दाखेरि रसातलमा भएको आर्थिक स्थितिको भनौँ न दैनिक जीविका उपार्जन गर्न।
जस्तो अहिले त जस्तो आजको वामपन्थ भनेको चाहिँ विगत 20 वर्ष यता भनौँ न, नेपालमा गणतन्त्र आएपछि गएको 20 वर्षमा वामपन्थीहरूको कार्यसूची नै हामी कहाँ भएन, होइन?
हजुर हजुर, भएन भएन, त्यो त छँदै छैन।
त्यो कहाँ भएन भने हामीले गएको 20 वर्ष यता भनौँ न, 65कै कुरा गर्दा 20 वर्षको वरिपरि भयो नि, त्यो 20 वर्षको वरिपरि किसानको आन्दोलन छैन, किसान त मरिरहेको छ, होइन?
हजुर हजुर, हो, छैन, मरिरहेको छ, हो,
किसानले उत्पादन गरेको वस्तु र सेवाको मूल्य छैन, होइन?
मूल्य छैन,
अब वस्तुको भनौँ न, अब त्यसपछि गएर चाहिँ भारतसँगको हाम्रो जुन खुल्ला सिमाना छ त्यहाँ विशाल मात्रामा चाहिँ तपाईँको उत्पादन हुने वस्तुले हामीलाई तपाईँको चाहिँ गरेको छ।
विशेष गरेर वस्तुको भनौँ न, वस्तुको सिमाना उत्पादन हुन्छ, हो हो हो,
त्यसलाई नियन्त्रण गर्ने र चाहिँ किसानमुखी नीति ल्याउनको लागि न राज्यमा हुँदाखेरि वामपन्थीहरू लागे, न तपाईँको चाहिँ सडकमा आएर वामपन्थीहरू लागे।
वामपन्थी लागे, हो, वामपन्थी लागे, हो, हजुर, हो, भएन, श्रमिकको मुद्दा पनि
किसानको मुद्दा पनि भएन। आजको मितिमा पनि दलितको मुद्दामा दलित आज पनि हिरासतभित्र मारिनु परेको छ, होइन?
मारिनु परेको छ, हो,
अन्तर्जातीय बिहा गरेका कारणले
कारणले हो समाजबाट बहिष्कृत हुनु परेको छ, मारिएको छ, सिन्धुली, हो, हजुर हजुर,
हिरासतमा लिएर मारिया छ, होइन? जस्तो सिन्धुलीमा कृष्ण विक अस्ति भर्खरै मारिए, होइन? अब त्यसपछि लाखौँ लाख श्रमजीवीहरू गाउँबाट काम खोज्दै सहर छिर्छ र सहर छिरेर सहरमा केही पनि प्राप्त नभएपछि ऊ खाडीमा जान बाध्य छ।
सर के भन्नु, हो हो,
भनेपछि यी यावत प्रश्नहरूमा त गएको 20 वर्षमा न आन्दोलन भयो न सत्तामा बसेर यति कार्यक्रम लागू गर्न सक्यो।
नसत्तामा कार्यक्रम, हो हो,
भनेपछि त नेपालमा सकिएको त वामपन्थ होइन रहेछ नि त।
होइन होइन, वामपन्थी होइन, त्यो वामपन्थीको चरित्र नै होइन। जस्तो एकीकृत नेपाल कम्युनिस्ट पार्टी होइन, मार्क्सवादी लेनिनवादी एमाले, अहिले यो वामपन्थी पार्टी हो कि होइन भनेर हामी छलफल गरौँ न, पहिलो कुरा।
एमाले,
दोस्रो कुरा, अहिले पहिलोको माओवादी र अहिलेको माधव नेपालहरू सहितका 12वटा विभिन्न समूहहरू मिलेर बनेको party Nepali communist party, यी दुईवटा पार्टीहरूलाई अहिले यी पार्टीहरू कम्युनिस्टको कुरा छोडिदिउँ न, वामपन्थी हुन् कि होइनन् भनेर बहस गरौँ न।
Nepali communist party,
जुन राज्यको विभेदकारी संरचना हो त्यो संरचनालाई चाहिँ रेडिकल चेन्ज गर्नुपर्छ भन्छ। त्यसो हो भने अहिलेको एमाले अहिलेको जुन विद्यमान राज्य सत्ता, उत्पीडनकारी राज्य सत्ता हो, यसलाई रेडिकल चेन्ज गरौँ भन्छ, देख्नुहुन्छ देख्नुहुन्न। दोस्रो कुरा, नेपाली कम्युनिस्ट पार्टीले अहिलेको जुन राज्य सत्ता हो यो राज्य सत्तालाई रेडिकल चेन्ज गरौँ भन्छ, भन्दैन। पहिलो कुरा त्यो भइहाल्यो।
त्यो त उसले ल्याएको व्यवस्था भयो त,
होइन, उसले ल्याएको व्यवस्था भए पनि
उसले आफूले मेरो व्यवस्था हो भन्छ यसलाई।
मेरो व्यवस्था भएन नि।
भनेपछि त अहिलेको अर्थ राजनीतिलाई मान्नेहरूलाई वामपन्थी मान्न सकिँदैन।
जस्तो वामपन्थी, यदि तपाईँ वामपन्थी हो भने
जबकि आजको तपाईँको चाहिँ अर्थ राजनीति भनेको राज्यले उद्योग नगर्ने, व्यवसाय नगर्ने, व्यापार नगर्ने, सबै अर्थतन्त्रको कामहरू चाहिँ निजी क्षेत्रलाई दिने, होइन?
मान्न सकिँदैन, नगर्ने, व्यवसाय नगर्ने, निजी क्षेत्रलाई हो।
यो चाहिँ तपाईँको आजको आर्थिक अर्थ राजनीतिक चरित्र हो, होइन?
रामशरण महतको लाइन भयो, आर्थिक लाइन भयो, नौदारवादी लाइन हो।
रामशरण महतको लाइन भयो, होइन? यो लाइनलाई मान्नेहरू त वामपन्थ होइन, होइन?
उनी वामपन्थी हुनै सक्दैनन्, त्यो त हुँदै हुँदैनन्। जस्तो
न एमाले वामपन्थ भयो, न तपाईँको नेपाली कम्युनिस्ट वामपन्थ हो।
न नेपाली कम्युनिस्ट पार्टी वामपन्थी, दुइटै वामपन्थी
भनेपछि वामपन्थ भन्ने पार्टी चाहिँ नेपालमा अस्तित्वमा छैन।
छैन छैन, व्यवहारिक
उनीहरू व्यावहारिक हिसाबले र चाहिँ तपाईँको सैद्धान्तिक राजनीतिक हिसाबले पनि सकिएको वामपन्थ होइन, वामपन्थको खोल ओढेको एउटा तपाईँको चाहिँ नवोदारवादी स्यालहरू पराजित भए।
खोल त्यो पनि नभनौँ, मध्यवर्ती वामपन्थी चाहिँ भन्छु म यिनीहरूलाई। जस्तो किन भन्दाखेरि अर्थनीतिमा पनि कम्तीमा सामाजिक लोक कल्याणकारी प्रकारको हुन्छ भन्छौँ। आधारभूत उसले त्यो वामपन्थीहरूको जुन आर्थिक चरित्र हो त्यो यिनीहरूमा देखिँदैन। जस्तो शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरौँ भनेर अहिले एमाले र अनि नेपाली कम्युनिस्ट पार्टीले भन्न सक्छ, त्यो त भन्न सक्दैन होइन। त्यसकारण आर्थिक हिसाबले पनि होइनन्। अब त्यसपछि अब वैचारिक कुरामा जाउँ न। जस्तो नेकपा एमाले भनेको त केपी शर्मा ओली जो कि कम्युनिस्ट पार्टीको, वामपन्थी त कुरा छोडौँ न, कम्युनिस्ट पार्टीको नेता हुँ भन्नुहुन्छ, सिनियर लिडर हो, उनकै वरिपरि सिङ्गो नेकपा एमाले गोलबद्ध छ। भलै त्यहाँभित्र अहिले अन्तर्विरोधहरू पैदा भएका छन्, त्यो फरक पाटो हो। तर मैले भन्न खोजेको रेडिकल वामपन्थी हुने हो भने धार्मिक राज्यको जुन प्रकारको अवधारणा छ त्यसलाई अस्वीकार गर्नुहुन्छ। केपी शर्मा ओलीले अहिले अनुसरण गरेको जुन सामाजिक संस्कार हो, धार्मिक देख्नुहुन्छ कि अथवा तपाईँ कम्युनिस्ट प्रकारको देख्नुहुन्छ कि प्रगतिशील देख्नुहुन्छ? केही पनि देखिँदैन। उनको त एउटा हिन्दू धर्मप्रतिको आसक्ति देखिन्छ भने, अनि धार्मिक हिसाबले सांस्कृतिक हिसाबले पनि होइन, नेकपा एमाले वामपन्थी होइन। दोस्रो कुरा सामाजिक उत्तरदायित्वको कुरा, अब उनीहरूले त जुन प्रकार बजेट ल्याउँछन्, बजेटमा हेरौँ अनि त्यो कुराले पनि उनीहरू वामपन्थी होइनन् भन्छ। त्यसपछि वैचारिक रूपले त कहीँ कतै देखिँदै देखिन्न। भनेपछि आधारभूत रूपमा नेपालमा वामपन्थी पार्टी चाहिँ होइनन्। तर यी दुईवटा पार्टीहरू एउटा लक्षण चाहिँ कहाँ मिल्छ भने सामाजिक जनवादी प्रकारको यिनीहरूको विशेषता पनि देखिन्छ। जस्तो कहीँ न कहीँ यिनीहरूले के भन्ने गरेका छन् भने आर्थिक कार्यक्रमहरूलाई एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले होइन लैजानुपर्छ, त्यो ढाँचामा लैजानुपर्छ भन्ने प्रकारले उनीहरू छलफल गरे देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा यिनीहरूले नौदारवादको व्यवहार त नौदारवादमै त अघि तपाईँले जुन भन्नुभयो नि रामशरण महतकै आर्थिक नीति त्यसमै लिप्त छन् होइन, त्यो देखिन्छ। सैद्धान्तिक रूपमा चाहिँ उनीहरूले चाहिँ नौदारवादलाई अस्वीकार गरेर देखिन्छ। त्यसकारण यिनीहरू सेन्ट्रल राइटिस्ट प्रकारको विशेषताका पार्टी हुन्। यिनीहरू दुइटै पार्टी वामपन्थी त हुँदै होइनन्, अझ कम्युनिस्ट त त्यो कुरै नगरौँ, वामपन्थी नभइसकेपछि कम्युनिस्ट हुनै सक्दैन। अब जहाँसम्म जस्तो अस्तिको हाम्रो बजेट आयो, बजेटको जुन त्यो छलफल भयो, त्यो छलफल हुँदै गर्दाखेरि तपाईँले देख्नुभयो अर्थमन्त्रीले यही कम्युनिस्ट पार्टी हुँ भन्नेहरूलाई कसरी झपार्नु भयो। तपाईँले हेर्नुभयो भने जस्तो नीति र सिद्धान्तको कुरामा छलफल गर्दै गर्दाखेरि त्यस्तो नाङ्गो प्रकारले एउटा नौदारवादी अर्थशास्त्रीले यसरी झपार्यो, मैले त्यो इतिहासमा कहिले पनि देखाएको थिइनँ। उनले के भन्छन् भने हामी कम्युनिस्ट त हुँदै होइनौँ, किनभने अब उनले आफ्नो कित्ता क्लियर त गरेका छन्। उनीहरूको त्यो पार्टीको जस्तो रासोपा भन्ने पार्टीको त्यो चरित्र हेर्दाखेरि पनि त्यो कम्युनिस्ट त हुँदै होइन, उनले भन्छन् हामी हुँदै होइनौँ। त्यसपछि कम्युनिस्टको नाममा जुन प्रकारले हामीले योभन्दा पहिला देख्यौँ आसेपासे पुँजीवादी भन्छन्, क्रोनी क्यापिटलिस्ट देख्यौँ, हामी क्रोना क्यापिटलिस्ट त हुँदै होइनौँ, त्यो पनि हुँदै होइनौँ, अझ हामी नौदारवादी पनि होइनौँ। त्यसकारण हामी सेन्ट्रल राइटिस्ट हौँ, मध्यवर्ती दक्षिणपन्थी हौँ भनेर आफ्नो कित्ता क्लियर गरे। अब त्यो रासोपा भन्ने पार्टी त्यहाँ दुईवटा विचारधाराहरू छन्। फार राइटिस्टहरूले के गर्छन् भने आदिवासीहरूले मात्र शासन गर्नुपर्छ भन्छन् होइन। आदिवासीहरू भने जस्तो जन्मजातका एउटा सीमित तबकाले राज्य सञ्चालन गर्नुपर्छ भन्ने धारणा राख्छन्, पहिलो कुरा। दोस्रो कुरा उनीहरूले जो रूढिवादी धार्मिक परम्पराहरू छन् त्यो परम्परालाई विशेष जोड दिन्छन्। तेस्रो कुरा श्रमजीवीहरू अनि त्यसपछि किसानहरू, मजदुरहरू, आर्थिक हिसाबले जो एउटा उत्पीडनमा परेको वर्ग हो त्यो वर्गलाई चाहिँ उनीहरूले चाहिँ दमन गर्ने गर्दछ।
त्यो त अहिले गर्यो नि त, सुकुम्बासीमा हाल्यो नि त।
अहिले गर्यो। रासोपामा वैचारिक रूपमा अन्तर्विरोध चर्किसक्यो। अब भलै त्यसलाई सैद्धान्तिकरण कसैले गरेन भने त फरक कुरा हो। यतापट्टि अर्थमन्त्रीले हामी सेन्ट्रल राइटिस्ट हौँ भनेर भन्नुभयो होइन, मध्यवर्ती दक्षिणपन्थी हौँ भनेर भन्नुभयो। भनेपछि उतापट्टि बालेनले प्रधानमन्त्री हुँदै गर्दाखेरि बालेनको गतिविधि हेरौँ, उनले चाहिँ अभिजात वर्गको शासनलाई समर्थन गरे जस्तो देखिन्छ हो, तपाईँ मान्नुहुन्छ नि, पहिलो कुरा। दोस्रो कुरा उनी चाहिँ एउटा धार्मिक जुन रूढिपन हो, रूढिवाद हो, त्यसलाई चाहिँ अनुसरण गरिरहेका छन्। उनले शपथ लिँदै गर्दाखेरि पनि त्यो
त्यसको यस्तो भयो, भारतमा पुँजीवाद कसरी आयो भने हिन्दू राष्ट्रवादको आवरणमा आयो।
हिन्दू राष्ट्रवादको आवरणमा हो।
अब नेपालमा तपाईँको चाहिँ परम्परागत ढङ्गले जस्तो पुँजीवाद चाहिँ तपाईँको भारतमा पनि जसले कङ्ग्रेस आइले त्यहाँ चाहिँ के गर्यो भन्दा नवोदारवादी कार्यक्रम लागू गर्यो होइन।
हजुर हजुर हो।
1991मा पीभी नरसिंह राव प्रधानमन्त्री र तपाईँको चाहिँ मनमोहन सिंह पछि प्रधानमन्त्री पनि भयो, अर्थमन्त्री, राष्ट्र ब्याङ्कको कर्मचारी ल्याएर त्यहाँ ल्याएपछि उनले जुन खालको चाहिँ न्यू लिबरलिजम लागू गर्ने काम गर्यो, नवोदारवादी कार्यक्रम लागू गर्ने काम गर्यो।
1991 पीवी नरसिंह राव, मनमोहन सिंह अर्थमन्त्री हो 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 नौदारवादीलाई
त्यसपछि कङ्ग्रेस अहिले पनि थेग्न नसकेपछि त्यहाँ हिन्दू राष्ट्रवादको आवरणमा त्यहाँ पुँजीवाद आयो।
आवरणमा
अब यहाँ चाहिँ कस्तो हो भन्दा यहाँ पनि नेपाली कङ्ग्रेस होइन, जसले नेपालमा नवोदारवादी कार्यक्रमलाई हुबहु लागू गर्ने काम गर्यो 48 साल पछाडि रामशरण महेश आचार्यहरूले।
लागु गर्ने रामशरण महतो हो हो
अब यस यता चाहिँ तपाईँको नेपालको वामपन्थीहरूले चाहिँ त्यसलाई काउन्टर गर्न भनेर माओवादी जनयुद्ध सुरु भयो होइन।
जनयुद्ध सुरु भयो हो
नवोदारवादी अर्थ राजनीतिलाई चाहिँ तपाईँको बदल्ने कार्यभारका साथ माओवादी युद्ध सुरु भएको थियो, जनयुद्ध सुरु भएको थियो।
हो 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 जनयुद्ध सुरु भयो हो हो
तर त्यो माओवादी जनयुद्धले जुन खालले नवोदारवादी अर्थ राजनीतिक कार्यक्रमलाई स्ट्रक्चरल जुन प्रोग्राम मार्फत चेन्ज गर्नुपर्ने हो त्यो चेन्ज नगर्दा र त्यही तपाईँको नवोदारवादी आर्थिक राजनीतिक कार्यक्रममा हिँड्दै गर्दा आज माओवादी मात्रै होइन सिङ्गो वामपन्थीहरू चाहिँ अहिले 20.8% भोटमा झऱ्यो क्यारे अहिले।
हो हो सिंह वामपन्थी खेमा चाहिँ रक्षात्मक झऱ्यो हो, रक्षात्मक भन्नु पुग्यो।
भनेपछि त्यो चाहिँ के हो भने अहिले मेरो आफ्नो बुझाइमा चाहिँ के हो भने हामीले गएको 20 वर्षमा वामपन्थीहरूले लागू गर्नु पर्यो।
हजुर
हामी त सत्तामा बस्यौँ नि त, 20 वर्ष त सत्तामा निरन्तर छ नि त वामपन्थीहरू, सबभन्दा बढी त वामपन्थीहरू सत्तामा छ नि।
सत्तामा निरन्तर बस्यौँ बस्यौँ हो हो
त्यो 20 वर्ष सत्तामा बस्दाखेरि उसलाई उठाउने वर्ग किसान, उसलाई उठाउने वर्ग दलित, श्रमजीवी वर्ग, क्षेत्रीय उत्पन्न परेको कर्णाली र चाहिँ तपाईँको सुदूरपश्चिम जस्तो भूगोल, अनि त्यसपछि मधेस, जसले विश्वास गरेर उसलाई हाम्रो शक्ति हो यो भनेर विश्वास गरेको थियो, त्यो शक्तिमाथि त सत्तामा गएपछि त कार्यक्रम लागू गरेन नि त्यसको हितमा त कार्यक्रम आएन।
किसान, श्रमजीवी, दलित, सुदूरपश्चिमको जनता हो, मधेस हो, लागु गर्न सकेन, आएन आएन
नआएपछि असफल को भएको हो भन्दा त यहाँ त असफल त वामपन्थी आवरणभित्रका खोल ओढेका सफल भएको हो।
भित्रका हो, खोल ओढेका केही पार्टीहरू हो हो त्यो त हो असल।
नेपालमा वामपन्थ नै असल भयो भनेर जसरी जस्तो म आफैले पनि 1990को घटनाक्रम त प्रत्यक्ष अनुभूति गर्ने खालको थिएन मेरो उमेर, म 10-8 वर्षकै थिएँ त्यो बेलामा, जतिखेर मदन भण्डारीले बौद्धले जनवादको कार्यक्रमसहित नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ नयाँ ढङ्गले ल्याइदिनुपर्छ भनेर ल्याउनु भयो।
हजुर जनवादको हो अवधारणा कार्यक्रम ल्याए। हजुर हजुर
अब अहिले चाहिँ हामीलाई पनि के अनुभूति भयो भने नेपालमा गएको चाहिँ तपाईँको फागुन 21मा भएको निर्वाचनमा जसरी नेपालको वामपन्थी झन्डै 63% भन्दा बढी जनमत भएको वामपन्थीहरू अहिले 20.8मा झर्नु पर्दा यो चाहिँ हामीलाई प्रत्यक्ष अनुभूति भयो।
निर्वाचन हो भएको हो 20% हो
कस्तो अनुभूति भयो गऱ्यौँ भने हामी अहिले विश्व अर्थतन्त्रलाई पनि हेर्न जान्दछौँ, भूराजनीतिक उसलाई पनि हेर्न जान्दछौँ होइन, हाम्रो क्षेत्रीय चाहिँ राजनीति पनि हामी हेर्न सक्ने अवस्थामा छौँ।
भयो हो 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 हेरेका छौँ हो हो हो
त्यो सूचनाबाट हामी पनि सुसूचित छौँ नि त।
हो हो
यस्तो बेलामा चाहिँ हामीले नेपालको अहिले पनि किसान त तडपिरहनु परेको छ होइन, मिटर ब्याज पीडित मान्छे अहिले पनि धरना बस्नु परेको छ, दलितहरूले कोठा उखु किसानको त्यही दुर्भाग्य छ होइन, दलितले डेरा न सहरमा डेरा नपाएर चाहिँ तपाईँको चाहिँ अहिले माइतीघरमा जसरी गर्नु परेको छ, त्यसले त वामपन्थीहरूको औचित्य त झन् सान्दर्भिक हुँदै गएको छ नि।
परेछ, धर्ना बस्नु परेछ, उखु किसानहरू आन्दोलन धर्नामा बस्नु परेछ नपाएर हो हो त्यो त हो। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो वामपन्थी आन्दोलन कमजोर भएको होइन, तर जो जो पात्रहरूले वामपन्थीको आवरणमा आफ्नो निज स्वार्थ पुरा गर्ने प्रकारको एउटा नौदारवादी भनौँ न, नौदारवादी मात्र होइन कि नौदारवादलाई अहिले लागू गर्छु, संरचनागत सुधार गर्छु भन्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तपाईँहरू जस्तो म आसेपासे पुँजीवादी होइन भनेर भने त अब तपाईँ भन्नु त कति प्रश्न भयो होला, त्यो डरलाग्दो कुरा हो नि।
उही नवोदारवादी रस खाएर त्यो डरलाग्दो कुरा, डरलाग्दो कुरा हो।
एउटा नौदारवादको प्रखर वक्ताले है, कट्टर समर्थकले तपाईँहरू जस्तो हामी आसेपासे पुँजीवादी होइनौँ, कति खतरनाक कुरा हो। कम्युनिस्ट हौँ भन्ने, कम्युनिस्ट त कुरै छोडिदिउँ न होइन, वामपन्थीहरूको आचरण समेत न्यूनतम भनौँ न, व्यवहार त लागु नभएको, वामपन्थ नहुने, वामपन्थ हुने हो, त्यही त, त्यो त हो।
अब सत्तामा छँदाखेरि चाहिँ वामपन्थ नहुने, सडकमा छँदा वामपन्थ हुने, यो विरोधाभासले कहाँ पुर्याइदियो त रसातलमा पुर्याउँदैछ होइन। जस्तो तपाईँलाई अहिले हामीले हाम्रो पुस्ताले, म चाहिँ अझ के भन्ने गइरहेको छु भने मेरो पुस्ताको लाचारीले यो आन्दोलन सक्यो भन्नेमा छु म चाहिँ, जसको 40-45 को बिचको उमेर हो, त्यो उमेरका मानिसहरूले जुन खालले हस्तक्षेप गरेर यो वामपन्थीलाई जोगाउनु पर्ने थियो नि, त्यो पुस्ता त लाचार पुस्ता हो नि त, मेरो पुस्ता त लाचार पुस्ता हो नि त।
हो लाचार
त्यस कारणले मैले विगत तपाईँले हेरिराख्नु भएको छ, मैले लेखिरहेको पनि छु, बोलिरहेको पनि छु, वामपन्थ हुनु भनेको के हो भने, वामपन्थ हुनु भनेको त नाममा वामपन्थ हुनु होइन, कार्यक्रममा वामपन्थ हुनु, आर्थिक कार्यक्रममा वामपन्थ हुनु पर्ला नि त।
कार्यक्रममा वामपन्थ हुने हो। हो,
आज पनि भूमिको समस्या हल भएको छैन।
छैन।
लाखौँ चाहिँ तपाईँको भूमिहीनहरूलाई सडकमा लछार पछार गर्दै यो पानी परिरहेको बेलामा बालबच्चा रुवाबासी गर्दै लफेटिएको छ।
रुवापछि
त्यसमा वामपन्थीहरूले सडकमा उभिएर चाहिँ खबरदारी गर्ने काम नैतिक रूपमा त सिद्धिएछ नि त।
खबरदारी गर्न सकेन।
हामी नैतिक बलै समाप्त भएपछि होइन, उग्र दक्षिणपन्थीले यसरी हान्यो कि अहिले।
हो त हो नि, नैतिक त्यही भएर त उग्र दक्षिणपन्थीले त्यसरी यसरी हानिरहेछ, जस्तो
तर अब यही बेलामा विद्यार्थी सङ्गठन हानिदियो।
हान्यो
विद्यार्थी सङ्गठनलाई विगत 20 वर्षमा हेर्ने हो भने त यसरी दुरुपयोग गर्यो कि विद्यार्थी सङ्गठन भनेको चाहिँ शिक्षामा निजीकरण भएपछि स्कुल कलेज चाहिँ कर्पोरेट हाउस भयो।
कर्पोरेट हाउस भयो,
त्यो कर्पोरेट हाउससँग मिलेर तपाईँको चाहिँ ठग्ने भाँडो भयो क्या विद्यार्थीहरू।
ठग्ने भाँडो, जीविकोपार्जन गरे।
त्यस होइन, यो विरोधाभासले हामीले सिद्धान्त अनुसारको जीवन नबाँच्दा होइन वामपन्थीहरू सकियो होइन, सकिँदैछ।
हो, सक्यो।
पश्चिम बङ्गालमा यसपालि एक सिट जित्यो क्यारे, स्थिति त्यो छ होइन।
एकचोटि हो,
केरलमा तपाईँको चाहिँ केरलमा पनि त ओह्रालो लाग्दै यात्रा सुरु भयो होइन।
लगभग लगभग सिद्धिसक्यो के ओह्रालो लाग्यो, धेरै ओह्रालो लाग्यो।
भनेपछि हामी अहिले नेपालको सन्दर्भमा वामपन्थलाई जोगाउने भनेको चाहिँ नामलाई जोगाउने कुरा भएन क्या, कसैको रातो झन्डालाई जोगाउने कुरा होइन।
हो, नामलाई जोगाउने कुरा भन्नु, जोगाउने कुरा भन्नु
त्यो किसानको मुद्दामा तपाईँ जुन दिन लड्नुहुन्छ नि, जब सरकारमा गएर किसानको पक्षमा लागू गर्नुहुन्छ नि कार्यक्रम, त्यसपछि तपाईँ वामपन्थी हुने हो।
लड्नुहुन्छ। हो, लाग्यो।
त्यहीँ जोगिन्छ वामपन्थी, वामपन्थी पुनर्जीवित भएर आउँछ।
वामपन्थी हो, हो,
वामपन्थको तपाईँको चरित्रै उसले चाहिँ आफ्नो जीवनमा लागू गरेन होइन।
लागू गरेन भन्न वामपन्थी भन्यो।
प्रधानमन्त्री भएपछि स्वकीय सचिव छोराछोरीले राख्नेबाट के वामपन्थको आशा गर्नुहुन्छ तपाईँ?
हो,
गिरिजा प्रसादले सुजाता कोइराला स्वकीय सचिव बनाएन क्या, गणेशमानले प्रकाशमान सिंहलाई बनाएन नि।
बनाएन, बनाएन।
तर यहाँ आफूलाई महान क्रान्तिकारी भन्नेले स्वकीय सचिव कसलाई राखेको त? छोराछोरीले राखेन।
हो,
त्यसले त्यो वामपन्थ हो। त्यस कारणले आजको जुन खालको वामपन्थमा जुन सङ्कट आएको छ, त्यो सङ्कटको कारण भनेको चाहिँ हिजो सत्तामा पुगेपछि वामपन्थीहरूले आफ्नो कार्यसूची भूमि सुधारको कार्यक्रमबाट उनीहरू वञ्चित भए।
वञ्चित भयो। हो,
शिक्षामा तपाईँको चाहिँ निजीकरणलाई प्रोत्साहन मात्रै गरेन, लगानी गरे, त्यहाँ वामपन्थीहरूले लगानी गरे, हस्पिटलमा लगानी गरे होइन।
निजीकरण अझ प्रोत्साहन गरे, लगानी गरे। हो, लगानी गरे।
त्यो त कम्तीमा शिक्षा र स्वास्थ्यमा कम्युनिस्ट पार्टी भनेका केन्द्रीय नेताले लगानी गर्नुपर्ने हो नि।
त्यो मात्र होइन, जस्तो नीति निर्माण गर्दै गर्दाखेरि जस्तो यदि तपाईँ वामपन्थी हो भने वामपन्थी अनुसारको आचरण पनि तपाईँले होइन देखाउनुपर्छ, समाजलाई देखाउनुपर्छ। नत्र तपाईँको मुद्दा एउटा हुन्छ, नारा एउटा हुन्छ, तपाईँको नीति एउटा हुन्छ, अनि त्यसपछि तपाईँ व्यवहार त अर्को ठाउँमा जानुहुन्छ, नौदारवादकै उसमा जानुहुन्छ।
नेताले बोलेर भन्दा व्यवहारबाट सिद्ध गर्यो भने मात्रै
हो,
त्यो चाहिँ तपाईँको त्यो आन्दोलन जोगिन्छ भन्ने एउटा उदाहरण।
जोगिन्छ। हो,
जस्तो तपाईँको चाहिँ नि मैले भीमबहादुर तामाङलाई पनि भेटेँ, नेपाली काङ्ग्रेस नेता हुनुहुन्थ्यो।
हजुर,
उनी राधेश्याम अधिकारीको घरमा डेरा दिएर बस्नु भएको थियो होइन।
ए हजुर हजुर,
अब किसुनजी नेपाली काङ्ग्रेसको सैद्धान्तिक रूपमा उहाँसँग सहमत हुन सकिँदैन, राजतन्त्रप्रति उहाँको जुन झुकाव थियो, उहाँको अडानप्रति हाम्रो सहमति छैन, तर जिन्दगी सर्वहारै शैली थियो नि त होइन, त्यो त देखियो नि।
छैन, झुकाव हो, हो हो,
त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ नैतिक बल भएको नेतृत्व नहुँदा, जस्तो अहिले तपाईँले हेर्नु होला, अस्ति प्रधानमन्त्री बालेन शाहले भलै उनको राजनीतिक मान्यताप्रति हामी सहमत छैनौँ, उनले जुन खालको लुगा लगाएर उनी बाहिर प्रदर्शन भयो, त्यो त व्यापार पनि वृद्धि भयो नि त।
समाधान हो, भयो भयो,
याकको चिज खाएको तस्बिर आयो, मलाई पनि उत्साहित के बनायो भने त्यो चाहिँ तपाईँको राष्ट्रियता हो क्या होइन।
तस्बिर राष्ट्रियता हो,
जस्तो डाक्टर भट्टराईले मुस्ताङ म्याक्स गाडी चढ्दै गर्दा डाक्टर भट्टराईलाई उडाउने काम गर्यो, तर त्यो राष्ट्रिय अर्थतन्त्रलाई तपाईँको अभिवृद्धि गर्ने काम थियो नि त।
गर्ने कारण हो हो,
देशको कार्यकारीबाट भएको यो दुईटा कुरा छ नि, हेर्दा सामान्य छ,
सामान्य देखिन्छ।
तर त्यो चिज उत्पादन गर्ने डिडिसी र त्यो चिज उत्पादन गर्नका लागि चाहिँ तपाईँको चाहिँ चौरी पाल्ने किसानको जिन्दगीसँग जोडिएको कुरा हो नि हो।
हो हो हो,
यसलाई चाहिँ तपाईँको प्रोत्साहन गर्दा त हाम्रो वामपन्थी त्यो गरे त गरेन नि।
गरेनन्
हाम्रो वामपन्थी त चाहिँ तपाईँको इन्डियाबाट दुग्धजन्य पदार्थ ल्याउनको लागि त्यहाँ कमिसन खानको लागि प्रतिस्पर्धा गरिरहेको थियो, बुझ्नु होइन।
ल्याउनुको लागि आमुल कमिसन खानको प्रतिस्पर्धा गरे। हो,
त्यस कारणले हाम्रो वामपन्थहरू त्यहाँ चिप्लिए क्या। अमुलको तपाईँको चाहिँ दुध र चाहिँ दुधजन्य पदार्थ ल्याएर त्यहाँबाट कमिसन खानको लागि होडबाजी चल्यो।
दुधजन्य पदार्थ कमिसन खानको लागि। हो,
म अस्ति भर्खर एउटा कृषि मन्त्रीको कुरा सुन्दै थिएँ, कङ्ग्रेसको चाहिँ तपाईँको मन्त्री हुनुहुन्थ्यो धादिङको, एकजना मन्त्री वामपन्थी मन्त्रीले चाहिँ उद्योग मन्त्रीले चाहिँ उताको त्यो ल्याउन भनेर चाहिँ प्रयत्न गरे, तर उहाँले मान्नु भएन कि म किसानको छोरो हो, मान्दिनँ भन्नु।
हजुर, मान्नुभयो।
कङ्ग्रेसभित्र पनि त्यस्ता के वामपन्थी छन् क्या।
हो हो, होइन वामपन्थी भने जस्तो आधारभूत रूपमा के वामपन्थी हुनलाई कम्युनिस्ट
वामपन्थ त्यो होला नि त। हामी त वामपन्थी भनेको कस्तो नि लाल झन्डा बोकेको होइन, मान्छे परिभाषित त्यो गरिरहेको नि त।
होइन, होइन त्यो होइन, त्यही त मैले अघि सुरुमा तपाईँलाई भने नि,
हाम्रो केही साथीहरू तपाईँको चाहिँ भन्छ वामपन्थी भनेको त कहाँ त्यो छोड्न सकिन्छ, हैँसी हतियार बोकेको छ, काम गरिरहेको छ सुनको रक्तचन्दनको, अनि त्यो किसानको मुद्दा उठाउनु छैन, त्यो त वामपन्थी भएन नि।
त्यो वामपन्थी भएन।
जस्तो तपाईँलाई एउटा कुरा 5 करोड गोटा चल्ला बाँड्छ, त्यसपछि गएर महँगोमा उसले औषधि बेच्छ, महँगोमा दाना बेच्छ, अनि किसानलाई के गर्छ त्यो चल्ला उठाउने कुखुरा उठाउने बेलामा भने त्यसको मूल्य घटाइदिन्छ।
दाना बेच्छ, मूल्य घटाइदिन्छ हो,
त्यस्तै पऱ्यो भने बर्ड फ्लू आएको हल्ला चलाइदिएर पनि किसानलाई मार्ने काम गर्छ।
मार्ने काम गर्छ हो, छैन छैन,
त्यहाँ त वामपन्थी छैन नि। त्यो काम गर्ने तपाईँको चाहिँ त्यो जुन एकाधिकारवादी जो संस्था छ, पोल्ट्री फर्महरू छ, त्यसलाई पो नियन्त्रण गर्नु पर्छ नि राज्यले।
हो नियन्त्रण गर्नु, हो
त्यहाँ हो वामपन्थ भनेको होइन। तपाईँको दार्चुलाको हामीले नै एउटा कार्यक्रम गऱ्यौँ नि, दार्चुलाको अमरबहादुर बम होइन, तिनको बारेमा कोही तयार भयो बोल्न?
हो, अमर सिंह, अमरबहादुर बम भएन, प्रधानमन्त्री तयार भएन, भएन,
प्रधानमन्त्री तयार भयो? कोही वामपन्थी तयार भयो? 22 वर्षदेखि ऊ तपाईँको चाहिँ एउटा निर्दोष नेपालीको छोरो मृत्युदण्डको सजाय कुरेर बसिरहेछ।
बसिरहेछ हो,
त्यस्तो दुर्भाग्यको बेलामा चाहिँ वामपन्थ कहाँ छ त?
कहाँ छ? जस्तो हाम्रो नेपालमा के भन्दाखेरि आधारभूत रूपमा वामपन्थी भनेकै कम्युनिस्ट हो र कम्युनिस्ट भनेकै वामपन्थी हो भन्ने हाम्रो बुझाइरह्यो। पहिलो कुरा, वामपन्थी हुनुको अर्थ कम्युनिस्ट भइराख्नु पर्दैन, प्रगतिशील मुद्दाहरू उठाउनु पर्यो। अघि तपाईँले भन्नुभयो भूमिहीन किसानको विषयमा बोल्नु पर्यो होइन, अनि त्यसपछि जो आर्थिक रूपमा पिछडिएको वर्ग हो उसको उत्थानको लागि आर्थिक कार्यक्रमहरूमा जोड दिनु पर्यो, सत्ता बाहिर हुँदाखेरि सङ्घर्ष गर्नु पर्यो, सत्तामा जाँदाखेरि त्यो कार्यक्रम लागू गर्न सक्नु पर्यो। अनि त्यसपछि उत्पीडनमा परेको जुन जात जाति हो उसको सशक्तिकरणको मुद्दा उठाउनु पर्यो, सत्तामा गइसकेपछि उसलाई सशक्तिकरणको लागि केही न केही आर्थिक उपार्जनका विधिहरू लगानी गर्नु पर्यो होइन।
राज्यले लगानी गर्नु पर्यो,
अनि त्यसपछि शिक्षा र स्वास्थ्य त भइ नै हाल्यो। वामपन्थीको क्यारेक्टर भनेको जुन कुरा गर्नुभयो नि, वामपन्थीको क्यारेक्टर यी दुईवटा पार्टीहरूमा देखिँदैन,
त्यसको मूल नेतृत्वमा वामपन्थ छैन।
वामपन्थ छैन होइन। तल्लो तहमा पनि जस्तो तपाईँ जिल्ला कमिटीभन्दा माथिल्लो, जिल्ला कमिटीको अध्यक्षभन्दा माथिल्लो तहमा तपाईँ जानुहोस्, कोही पनि वामपन्थी छैन। ऊ त कि त आसेपासे पुँजीवादको असली प्रतिनिधि देखिन्छ, कि त ऊ चाहिँ नउदारवादी ब्यासले चाहिँ लगानी गरेर ऊ त्यतातर्फ इङ्गेज भइसकेको छ हो, लगानी गरेको छ।
शिक्षामा लगानी गरेको छ, स्वास्थ्यमा लगानी गरेको छ होइन, गिटी बालुवामा चाहिँ तपाईँको लगानी गरेको छ, क्रसर उद्योगमा लगानी गरेको छ। त्यो पनि अवैध, फेरि वैध होइन, वैध भने अवैध
होइन ठिक छ, वैध होइन। जस्तो हिजोको जस्तो हिजो मदन भण्डारीको समय जस्तो हामी वामपन्थी त्यस्तो सादगी हुनुपर्छ भन्ने होइन। तर मलाई एउटा अहिले त हुन त हामीले देङ सियाओपिङलाई संशोधनवादी भनेर अब बुझेर हो अथवा नबुझेर बहुत गाली गरेर 1976 उनले सुधारको कार्यक्रम ल्याउँदै गर्दाखेरि उनले भने एउटा कुरा एकदम घतलाग्दो छ। तपाईँले हेर्नुहुन्छ राम्रोसँग त अध्ययन गर्दै जानुभयो भने उनले के भन्छन् भने, हेर्नुहोस् कम्युनिस्ट भनेको सधैँ आर्थिक रूपमा होइन त पिछडिएको हुनुपर्छ भन्ने होइन, कम्युनिस्ट भनेको सादगी जीवन सधैँ व्यतीत गर्नुपर्छ भन्ने प्रकारको धारणा हाम्रो हुनु हुँदैन। हामी यदि असली कम्युनिस्ट हुने हो भने हामीले त उत्पादनलाई जोड दिनु पर्यो, उत्पादनलाई जोड दिनु पर्यो। उत्पादनलाई जोड दिइसकेपछि त्यसपछि यसलाई चरम उसमा विकासको चरणमा पुर्याइसकेपछि त्यसलाई समाजीकरण गर्ने हो। कहाँ आर्थिक रूपमा विपन्न वर्गहरूको भनेर हुने, गरिबी गर्न हुने, गरिबीलाई हो, सबैलाई करोडपति बनाउँ न, सबै चिनीहरूलाई करोडपति बनाउँ, अनि त्यो असली समाजवाद भने त्यो हो भनेर भन्नुभएको छ क्या।
गरिबी बाँड्ने समाजवादको कुरा गर्न उनले उत्पादन वृद्धि गर, सामाजिक न्याय गर। होइन, उनले त भन्यो नि त बिरालो कालो भयो भने सेतो नै मुसा मार्नुपर्छ होइन।
कालो र सेतो मुसा मार्ने हुनुपर्छ भने
त्यस कारणले एउटा चाहिँ के हो भने अब हामीले नेपालको सन्दर्भमा आजको वामपन्थ भने चाहिँ के हो भन्ने विषय आजको तपाईँ अझ मेरो पुस्ता तपाईँको पुस्ताले त्यसलाई वैचारिकरण गर्नु पर्यो, मेरो कुरा त्यो।
हो। हजुर हो,
दोस्रो कुरा, तपाईँहरूले लेख्दा पढ्दा बोल्दा सोसल मिडिया चलाउँदा पनि तपाईँहरूको पुस्तासँग जुन अन्तर्क्रिया हुन्छ होइन, त्यो अन्तर्क्रियामा चाहिँ नेपालको वामपन्थ भनेको तथाकथित राष्ट्रवादको नाममा जुन खालको वितण्ड मचाउने खालको राष्ट्रवाद छ, त्यो राष्ट्रवादले त्यसले कहाँ पुर्यायो भन्दा अब अस्ति सुपाइटर ब्यारेकमा पुर्यायो वामपन्थको नामको राष्ट्रवादलाई होइन, सुपाइटर ब्यारेकमा लुक्नु पर्यो।
हजुर हजुर, अति राष्ट्रवाद हो हो, हो हो हो,
भनेपछि हामीले नेपालको सन्दर्भमा आजको सन्दर्भमा चाहिँ वामपन्थलाई तीनवटा चिजबाट जोगाउनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर।
एउटा हाम्रो देशको जुन खालको भू राजनीतिक संवेदनशीलता छ होइन, विशिष्ट खालको जुन भूगोलमा हामी बसेका छौँ, त्यो चिजलाई हामीले अतिवादी कोणबाट व्याख्या गर्दै आइरहेको।
हो। हजुर हजुर। हो हो
अब अझ एक थरी त सुरुङ युद्धै लड्न हिँड्या हो नि त होइन, त्यो त होइन, त्यो चिजबाट जोगाउनु पर्यो।
हो हो हो, यही नै हो।
वामपन्थलाई अतिराष्ट्रवादबाट जोगाउनु पर्नेछ पहिलो कुरा, अतिराष्ट्रवादबाट है, तपाईँले यहाँ ख्याल गर्नुहोस्, तपाईँहरूको पुस्ताले एकदम ख्याल गर्नुपर्छ, अतिराष्ट्रवादबाट जोगाउनु पर्नेछ।
हो। हो।
दोस्रो कुरा, आर्थिक सामाजिक जीवनमा स्वयं नेतृत्वदेखि कार्यकर्तासम्म, जनतादेखि राष्ट्रसम्म, यसलाई तपाईँको चाहिँ भूमिको मुद्दा हल भएको छैन।
छैन।
त्यो आज पनि लाखौँ सुकुम्बासीले डोजर लगाएर लखेट्यो, त्यो भूमिको मुद्दा हल हुनु पर्यो पहिलो कुरा।
हो। हो हो।
वामपन्थको त त्यो होला नि त, भूमिको मुद्दा नै पहिलो कुरा हो।
पहिलो हो, उत्पादन स्वामित्वबाट।
उत्पादनको साधनमाथिको स्वामित्वबाट वञ्चित गरिएको जुन लाखौँ चाहिँ तपाईँको श्रमिकहरू छ, त्यो श्रमिकहरूलाई भूमिको मालिक बनाउने कुरा पहिलो कुरा वामपन्थको कार्यभार हो।
हो हो। पहिलो हो।
दोस्रो कुरा तपाईँले भने जस्तै शिक्षा र स्वास्थ्यमा जुन खालको निजीकरण छ त्यो राज्यको दायित्वभित्र ल्याउनु पर्यो।
हो, राज्यको दायित्व ल्याउनुपर्छ। हो।
र आजको दिनमा पनि दलितहरूमाथि जुन खालको तपाईँको अन्तर्जातीय बिहा गरेका कारणले मारिनुपर्ने अवस्था छ, त्यो कुराको अन्त्य हुनु पर्यो होइन।
उत्पीडन छ। हो, अन्त्य हुनु पर्यो।
तेस्रो कुरा, क्षेत्रीय रूपमा जुन खालको उत्पीडन छ हाम्रो, जस्तो सुदूरपश्चिमको, कर्णालीको, मधेसको, थरुहटको, यो जुन क्षेत्रीय उत्पीडन छ त्यो क्षेत्रीय उत्पीडनलाई अन्त्य गर्ने खालको कार्यक्रम हुनु पर्यो।
उत्पीडन छ। हो। हो। हो।
यी चार आधारभूत प्रश्नहरूलाई। र अर्को पाँचौँ कुरा चाहिँ के हो भने हाम्रो अर्थतन्त्र जुन खालको छ, खुल्ला बजारवादी अर्थतन्त्र जुन छ होइन, त्यो चिजलाई चाहिँ अहिलेको अर्थतन्त्रलाई पुनर्संरचना गर्नुपर्नेछ।
हो। हो। पुनर्सम्झना हो।
वामपन्थीहरूको कार्यभार चाहिँ अहिलेको अर्थतन्त्रको बाटोलाई बदल्ने हुनुपर्छ र त्यो बदल्यो भने अहिलेको अर्थतन्त्र के गर्छ?
हो, हुनुपर्छ। हो।
रोजगारी सिर्जना गर्दैन, विदेशबाट वस्तु र सेवा आयात गरेर कमिसन खाने काम हुन्छ, त्यसले रोजगारी सिर्जना गर्दैन नि त होइन।
कमिसन खाने। हो। हो।
यहाँको किसानलाई मार्ने काम गर्छ होइन, र विदेशको चाहिँ तपाईँको चाहिँ अमुलको चाहिँ तपाईँको दुध ल्याएर खाने काम हुन्छ होइन।
हो। बाट खाने गर्छ। हो।
यहाँको अल्लोको कोट लगाइँदैन होइन, के ब्रान्ड भन्छ त्यो
अस्ति हाम्रो प्रधानमन्त्रीले पनि त्यो प्रकार।
होइन, त्यो खालको चिज हुन्छ।
हो।
भनेपछि यी सबै चिजलाई हामीले पुनर्संरचना गर्ने हो भने नेपालको वामपन्थ आजको मितिमा पनि औचित्य समाप्त भएको छैन, झन् वामपन्थको सान्दर्भिकता चाहिँ बढ्दै गएको छ।
भएको छैन, सान्दर्भिकता बढ्दै गएको छ।
र अहिलेको तपाईँले भनेको जुन खालको लोकप्रियतावादी उग्र दक्षिणपन्थ छ, त्यो लोकप्रियतावादी उग्र दक्षिणपन्थलाई परास्त गर्नका निम्ति पनि वामपन्थ झन् सान्दर्भिक छ र झन् त्यो नयाँ ढङ्गले उठ्नुपर्छ भन्ने होइन, त्यो मेरो आफ्नो चाहिँ एनालाइसिस छ कि।
हो। वामपन्थी सान्दर्भिकता उठ्नुपर्छ। हो, त्यो चाहिँ हो। होइन, हो, त्यही नै हो,
त्यस कारणले अब वामपन्थी पार्टीको नाममा जुन खोल ओढेका छन् तीबाट चाहिँ अब सम्भावना छैन होइन।
त्यो सम्भावना छैन।
तपाईँहरूको पुस्ता, अझ मैले त के तपाईँहरूसँग मैले किन कुरा गर्न खोजेँ भने तपाईँको पुस्ताबाट यो उठोस् भन्ने छ क्या होइन।
हो।
मैले त अहिले भने नि त, मेरो पुस्ता त लाचार पुस्ता हो नि त होइन। जनयुद्धमा भाग लियो, ऊ गर्यो, गुनासो गर्यो, यता गयो उता गयो, कुरा काट्यो होइन, त्योभन्दा भएन नि त। एजेन्डागत हिसाबले चाहिँ अबको नयाँ पुस्ताले यसलाई यसरी उठायो भने अति राष्ट्रवादबाट जोगाउनु पर्यो पहिलो कुरा, मैले अघि पनि भने होइन।
हो हो।
अति राष्ट्रवादले सुपाटर ब्यारेकमा पुऱ्याउँछ, ऊ सिंहदरबारमा लुक्न जानु पर्ने।
होइन, त्यो मात्र भने जस्तो हाम्रो इतिहासमै हेरौँ न, अतिराष्ट्रवादी भनेका त, अतिराष्ट्रवाद भनेको त फाँसीवाद पनि हो नि एक प्रकारको अवधारणा होइन।
राष्ट्रवादको अवधारणा नै गलत छ।
त्यो सापेक्षित हुन्छ, निरपेक्ष हुँदैन। जस्तो हामीले त्यो नेपालीहरूले छलफल गर्छौँ नि, निरपेक्ष प्रकारको राष्ट्रवाद भन्छौँ, निरपेक्ष प्रकारको राष्ट्रवाद कहीँ पनि हुँदैन। तपाईँ आफै अहिले जस्तो यो विश्वको भू राजनीतिलाई हेरौँ न, केही समय अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बिचमा ग्रिनल्यान्ड टापुमा एउटा शिखर सम्मेलन भयो। त्यो शिखर सम्मेलन हुँदै गर्दाखेरि अन्तिममा सम्मेलनको एउटा पत्रकार सम्मेलन गर्ने बेलामा 5-7 महिना पहिलाको कुरा हो, त्यो भनेको लगभग लगभग अगस्त सेप्टेम्बरतिर हुनुपर्छ। त्यति बेला डोनाल्ड ट्रम्पले एउटा कुरा भनेका छन्, मलाई सन् 2016मा चुनाव जितिसकेपछि रसियन सहयोगमा, रसियन हस्तक्षेपले गर्दाखेरि चुनाव जितेको भनेर भने, तर त्यो कुरा गलत हो, गम्भीर कुरा हो नि। जस्तो अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाभित्रको जुन डेमोक्रेट पार्टीहरू छन्, डेमोक्रेट पार्टीहरूले रुसको सहयोग, अझ पुटिनको गुप्तचर निकायहरूले सहयोग गरेर डोनाल्ड ट्रम्पलाई चुनाव जिताए भनेर भने, तर त्यो गलत हो भनेर पुटिनकै अगाडि भनेका छन्। अब हाम्रो देशमा ल्याउँ न, हाम्रो देशको एउटा प्रसङ्गलाई उब्काउँ।
जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एउटा कुरा भन्नुभएको छ, यो देशको राजकीय सत्ताको साँचो हाम्रो हातमा छैन, अन्त कहीँ छ भन्ने कुरा तपाईँ 2067-68 कुरा
त्यही त मैले भन्न खोजेको हो। त्यही त हामी कहाँ के हो भने अहिले अतिराष्ट्रवाद जस्तो संसारभर अहिले अतिराष्ट्रवादले तपाईँको चाहिँ नि शासन गरिरहेछ होइन।
हो।
हाम्रो देशमा पनि अतिराष्ट्रवाद, अहिलेको सत्ता पनि दक्षिणपन्थको चरित्र भनेको अतिराष्ट्रवाद हो क्या होइन।
अतिराष्ट्रवाद दक्षिणपन्थ पनि भएन, अझ यो फार राइटिस्टहरू भयो
लोकप्रियतावादी दक्षिणपन्थीको त्यो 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 खालको त्यो के आइरहेछ भने अहिले जस्तो तपाईँको अहिले इरान युद्ध पछाडि ओल्ड अर्डर चाहिँ नयाँ ठाउँमा जाँदैछ, नयाँ विश्व व्यवस्थाको प्रयोग हुँदैछ।
होइन। त्यो त हो, त्यो सँगै छ।
त्यो नयाँ विश्व व्यवस्थाको परिकल्पनाभित्र जुन खालको चाहिँ नयाँ विश्व व्यवस्था चाहिँ तपाईँको उदय भइरहेको छ, अबको शताब्दी चाहिँ एसियाली शताब्दी हो क्या।
हजुर हो,
अर्थतन्त्रमा, सैन्य शक्तिमा, प्रविधि उद्योगमा, यी सबै कुरामा चाहिँ के हो भन्दा अबको विश्व को शक्ति केन्द्र चाहिँ एसियामा सर्दैछ।
सैन्य शक्तिमा, सूचना प्रविधिमा हो, एसियामा त्यो चाहिँ हो।
त्यो एसियामा विश्व शक्ति सर्दै गर्दा हाम्रो जस्तो देशको युवाहरूले, हाम्रो देशको नागरिकले, हाम्रो देशको राजनीतिक कर्मीले, तपाईँ जस्तो लेखपढ गर्ने, राजनीतिमा रुचि राख्ने, राजनीतिमा संलग्न मानिसहरूले चाहिँ के हो भने आजको जुन विश्व व्यवस्थामा जुन बदलाव आइरहेको छ र एसियामा जुन खालको शक्ति चाहिँ केन्द्रित भइरहेछ र एसियाले अबको विश्वको चाहिँ तपाईँको अगुवाई गर्दैछ।
हजुर हो, लिडिङ हो हो,
इरान युद्ध पछाडि हिजो जुन डोनाल्ड ट्रम्प आएर चाइनाबाट फर्केपछि ताइवानलाई आफूलाई स्वतन्त्र घोषणा नगर्न चाहिँ दबाब दियो होइन, त्यो त हामीले पढ्यौँ नि होइन।
हजुर हो हो,
भनेपछि अमेरिका फर्केपछि व्हाइट हाउसमा चाहिँ तपाईँको उसले
थ्युसी डाइडर्स ट्र्यापको कुरा आएको थियो।
होइन त्यस्तो भनेपछि उसले फ्री तपाईँको चाहिँ ताइवानको घोषणा नगर, स्वतन्त्र ताइवानको घोषणा नगर भन्ने अवस्थामा चाहिँ जब पुगेपछि संसारभर यो अतिराष्ट्रवाद र चाहिँ तपाईँको वैदेशिक तपाईँको शक्तिहरूले उत्पादन गरेको जुन खालको चाहिँ संरचनाहरू छ, सत्ताका मालिकहरू छ, ती मालिकहरू त गर्ल्याम ढल्नेवाला छ होइन।
संरचना हो होइन, त्यो त हो।
जस्तो तपाईँ एसियामा इरानबाट इरान युद्धमा फसेपछि तपाईँको चाहिँ डोनाल्ड ट्रम्पको जुन आज रुवाबासी छ, त्यो रुवाबासीले के सङ्केत गर्छ भने संसारको चाहिँ अब चाहिँ विश्व व्यवस्थामा परिवर्तन हुँदैछ र एसियाली शताब्दीको रूपमा अझ रुस, चीन र भारतले यसलाई अब स्थान लिँदैछ भन्ने कुरा मोटामोटी पुष्टि भइसक्यो हो।
हो हो, विश्व व्यवस्था परिवर्तन हुँदैछ भने त्यो हो स्थान लिँदैछन् हो। हजुर
त्यस्तो सन्दर्भमा चाहिँ हाम्रो जस्तो देशको वामपन्थीहरूले वामपन्थी आन्दोलनलाई चाहिँ नयाँ ढङ्गले उठान गर्नका निम्ति हाम्रा त्यही मैले अघि भनेको 5वटा आधारभूत कुराहरूलाई जोड्न सक्दा चाहिँ हामी नयाँ ठाउँ पुग्छौँ।
हजुर पुग्छौँ हो।